जय मसीह आदरणीय दादा, परमेश्वरलाई धन्यवाद भएको सबै कुराको लागि अनि मैले पाएको आशिषलाई सेयर गर्नको निम्ति अनुमति अनि मौका दिनुभयो। म धेरै धन्यवादी छु अनि परमेश्वरलाई धन्यवाद भएको होस्। जुन मैले पाएको आशिष चाहिँ मैले तपाईँसँग बाँड्न गइराखेको छु है। जुन आशिष चाहिँ के थियो भने मैले चाहिँ अस्ति तपाईँलाई चाहिँ एकदमै थोरैभन्दा थोरै मुठी खोल्दै थिएँ है। त्यो मुठी खोल्दै गर्दाखेरि चाहिँ मसँग 2 लाख ऋण थियो है, तिर्नुपर्ने, मैले तिर्नुपर्ने 2 लाख ऋण थियो। अनि त्यसपछि त्यो ऋण त परेको कुरा, अनि यो इङ्ग्लिस डेट डिसेम्बर 28 तारिकमा चाहिँ फेरि मैले 1,25,000 जुटाउनु पर्ने थियो है। किनभने त्यो 1,25,000 किन जुटाउनु पर्ने थियो भने मैले नेपालमा चाहिँ बिमा खोलेको छु, त्यो चाहिँ वर्षमा डिसेम्बर 28 तारिकमा चाहिँ 1,25,000 1,25,000 त्यसरी वर्ष वर्षमा तिर्नुपर्छ है। अनि त्यो डेट आइसकेको थियो। अनि मैले त्यो 1,25,000 चाहिँ मसँग थिएन, मसँग 1 रुपियाँ पनि थिएन दादा है। अनि मैले चाहिँ त्यो बिमा मैले चाहिँ सोचेँ के योजना बनाएँ भने त्यो 2 लाख ऋण चाहिँ पछि तिर्छु, अहिले चाहिँ अरूसँग मागेर मेरो बिमाको 1,25,000 चाहिँ तिर्छु भनेर मैले योजना बनाएँ। अनि मैले चाहिँ एउटा व्यक्तिसँग चाहिँ 1,25,000 मागेको थिएँ है। अनि उहाँले चाहिँ दिन्छु भन्नुभएको थियो। अनि बिमाको तिर्ने 8 दिन बाँकी हुँदाखेरि चाहिँ कारणवश उहाँबाट चाहिँ त्यो 1,25,000 नआउने भयो। अनि मैले चाहिँ परमेश्वरसँग प्रार्थना गर्दै थिएँ है। अनि त्यो 1,25,000 चाहिँ तिर्ने बेलामा अर्कै व्यक्तिबाट जुट्यो है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अचम्मको अर्को परमेश्वरले अद्भुत रीतिले काम गर्नुभएको जुन आशिषको कुरा चाहिँ यो हो कि मसँग 1,25,000 बिमाको तिर्ने त थिएन, तर त्यो बिचमा बिमाको पनि जुट्यो अनि त्यो 2 लाख ऋण तिर्नु पनि मलाई चाहिँ जुट्यो है दादा। अनि त्यो 2 लाख चाहिँ मैले अरूसँग ऋण गरेर तिरेको होइन, अरूसँग मागेर तिरेको होइन, तर खै कसरी तिरेँ मलाई नै थाहा छैन है। अनि मैले चाहिँ तिरिसकेको छु। तिरिसकेपछि चाहिँ मैले चाहिँ वास्तै नगरिकन बसिराखेको रहेछु, मेरो आफ्नै शक्तिले तिरेँ, मेरो आफ्नै पैसाले तिरेँ भन्दै म चाहिँ एकदम घमण्डका साथ बसिराखेको रहेछ है। अनि हिजै मात्रमा चाहिँ त्यो व्यक्तिले चाहिँ मलाई म्यासेज गर्नुभयो कि अस्ति मसँग बिमाको पैसा माग्नु भएको थियो, मैले दिन सकिनँ, के तपाईँको बिमाको पैसा तपाईँले पाउनुभयो भनेर क्वेसन गर्नुभयो है हिजो। अनि मैले चाहिँ भने अँ मसँग जुट्यो अनि मैले चाहिँ तिरिसकेँ भने है उहाँलाई। अनि उहाँले चाहिँ यतिखेर के क्वेसन गर्नुभयो भने मलाई यति गहिराइमा त्यो क्वेसनले लग्यो कि तपाईँसँग त पैसा थिएन त, कहाँबाट ल्याउनु भयो, कसले दियो, कोसँग ऋण गर्नुभयो र तिर्नुभयो भनेर क्वेसन गर्नुभयो है। अनि त्यो क्वेसनभित्र म एकछिन गहिरिएँ। अनि मैले त सोचेँ मैले त बिमाको मात्र होइन अर्को छुट्टै 2 लाख पनि पो चुक्ता गरिसकेको छु त भनेर सोचेँ है। अनि मैले त्यो क्वेसनभित्र चाहिँ म गहिरेँ अनि मेरो पैसाहरू चाहिँ हिसाब गर्न थालेँ, मैले कसरी तिरेँ भन्ने। मैले अरूसँग पनि लिएको छैन अनि त्यो 2 लाख चाहिँ मैले तिरेँ। अनि मैले चाहिँ त्यो 2 लाख कसरी तिरेँ, कसरी तिरेँ, कसरी तिरेँ भनेर हिसाब गरेँ। हिसाब गर्दाखेरि अल्मलाएँ है। अनि मेरो पैसालै पुग्दैन, अनि कहाँबाट मैले हिसाबै मिलाउन सक्दिनँ, तर त्यो 2 लाख चाहिँ चुक्ता भइसक्यो। अनि मैले चाहिँ के भयो, कसरी भयो, छक्कै परेँ। अनि मैले चाहिँ अनि भित्र हृदयबाट प्रभु तपाईँलाई धन्यवाद, कस्तो अचम्मको काम गर्नुभयो, जुन कि मसँग 1,25,000 त अरूसँग माग्नुपर्ने थियो भने त्यो बिचमा तपाईँले चाहिँ अर्को 2 लाख पनि तपाईँले चाहिँ छुटकारा दिनुभयो भनेर मैले सोचेँ, उहाँलाई भनेँ है। अनि मैले भन्दै गर्दाखेरि चाहिँ अनि त्यही कुरामा चाहिँ म हिजोभरि सोच्दै बसेँ। अनि हिजो बेलुका पनि त्यही कुरा मैले कसरी भयो यो, कसरी सम्भव भयो यो भनेर मैले सोच्दै गर्दाखेरि मेरो भित्र हृदयमा चाहिँ परमेश्वर बोल्नुभयो, छोरी तिमीसँग नहुँदै गर्दाखेरि पनि तिमीले चाहिँ मेरो छोरा जुन विशाललाई चाहिँ मुठी खोलेको थियौ, त्यसैले चाहिँ तिमीले यो कुराबाट छुटकारा पायौ भन्ने मेरो भित्र हृदयमा चाहिँ बोल्नुभयो है परमेश्वर। अनि म कस्तो झसङ्गै भएँ। अनि एकदमै अद्भुत रीतिले परमेश्वरले चाहिँ मलाई छुटकारा दिनुभयो। अनि म चाहिँ एकदमै धन्यवादी भएँ। अनि यो कुरा चाहिँ मैले हिजो रातभरि पनि सोचेँ, कस्तो अचम्मको कुरा भयो भनेर सोचेँ। अनि अघि बिहान पनि उठेँ, हे प्रभु कुन तरिकाले यस्तो अचम्मको मेरो जीवनमा चाहिँ छुटकारा भयो भनेर मैले सोचिराखेँ। अनि हजुरसँग सेयर नगरी म बस्नै सकिनँ है।
बस्नै सकिनँ। अनि हजुरलाई मैले एकदमै थोरै मुठी खोल्दै गर्दाखेरि म चाहिँ 2 लाख मेरो ऋणबाट चाहिँ छुटकारा भएको छु। अनि हजुरलाई धेरै धन्यवाद भएको होस्। यो कुरा चाहिँ मैले यस्तै यस्तै गवाही चाहिँ मैले पहिला एउटा एल्डर दाईको जीवनबाट मैले सुनेको थिएँ कि उहाँले चाहिँ भन्नुभएको थियो, उहाँको जीवन गवाहीमा के भन्नुभएको थियो भने, मैले चाहिँ जति ऋणहरू तिरेँ झन् अझ ऋण लाग्यो, जति ऋणहरू तिरेँ झन् अझ ऋण लाग्यो, कहिल्यै मेरो ऋण तिर्न सकिनँ। अनि म चाहिँ नि प्रभु तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् है भनेर घुँडा टेकेँ। अनि मैले दशांश भेटीहरू छुट्याउन थालेँ। अनि त्यसपछि चाहिँ मेरो ऋणहरू चाहिँ कहिले चुक्ता भएछ मलाई थाहै भएन। जसमिस जासमिस यता र उता हुँदा हुँदै मेरो ऋण चुक्ता भयो, मलाई पत्तै नभई भन्नुभएको चाहिँ उहाँको जुन जीवन गयो मैले सुनेको थिएँ है। आज सुनेको मात्रै थिएँ, मेरो जीवनमा तपाईँले मुठी खोल्दाखेरि चाहिँ मेरो जीवनमा यसरी अद्भुत रीतिले मेरो जीवन चाहिँ परमेश्वर छुटकारा दिनुभएको छ है दादा। तपाईँलाई धेरै धन्यवाद है। मैले चाहिँ एकदमै थोरै मुठी खोल्दै गर्दा तपाईँ चाहिँ एकदमै धन्यवाद दिनुभयो, घुँडामा जानुभयो, परमेश्वरसँग चाहिँ प्रार्थना गरिदिनु भयो। अनि मेरो जीवनमा यति ठुलो ऋणबाट छुटकारा भएको छ। तपाईँलाई धेरै धन्यवाद। अनि परमेश्वर प्रशस्तबाट आशिष दिनुभएको होस् है दादा। अनि जुन मेरो आशिषको कुरा तपाईँसँग सेयर गर्दै गर्दाखेरि मैले हजुरलाई बुझ्ने गरी सेयर गर्न सकेको छैन होला, तपाईँले मिलाएर बुझ्नुहोला है दादा। अनि हजुरलाई परमेश्वरले सेवाकाईमा अनि जीवनमा अनि तपाईँको परिवारमा सबैमा आशिष दिनुभएको होस्। जय मसीह दादा।